खेलकुद विधालाई तटस्थ विधाको रूपमा मानिँदै आएको छ। खेलकुदसँग भावना, आत्मीयता र एकता जोडिएको हुन्छ। तर कहिलेकाहीँ राजनीति हाबी भइदिँदा यसको मर्ममाथि नै प्रश्न चिन्ह खडा हुन्छ। हो, यस्तै नियतिको शिकार बनेको छ बंगलादेश। भारतसँगको राजनीतिक तनावका कारण बंगलादेश आसन्न टी–२० विश्वकपबाट बाहिरिएको छ। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा फेब्रुअरी 7बाट सुरु भएर मार्च 8मा सकिने टी–२० विश्वकप नजिक यस खालको निर्णयले बंगलादेशमाथि चोट पुगेको हो। बंगलादेशलाई बाहिर राख्दै विश्व क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले स्कटल्याण्डलाई समेट्दै नयाँ खेल तालिका सार्वजनिक गरेको हो। भारत र बंगलादेश विवाद के हो? पछिल्लो समय बंगलादेशमा हिन्दू विरुद्ध भएको क्रूरता र तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई भारतले दिएको शरणको विषयमा दुई देशबीच सम्बन्ध बिग्रिँदै गएको छ। यही विषयमा बंगलादेश क्रिकेट बोर्ड बीसीबीले सुरक्षा चुनौती देखाउँदै भारतमा विश्वकप खेल्न नसक्ने अडान राखेको थियो। त्यसपछि आइसिसीले भारतीय सुरक्षा परिषददेखि विभिन्न निकायसँग समन्वय गर्दा कुनै सुरक्षा चुनौती नरहेको निष्कर्षसहित बंगलादेशलाई बाहिर राख्दै स्कटल्याण्डलाई मौका दिएको हो। केही समय अघि आसन्न आइपिएलमा कोलकाता नाइट राइडरमा अनुबन्ध भएर खेल्न तयार भएका बंगलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई पनि बीसीसीआईको निर्देशनमा हटाइएको थियो। आइसिसीको अध्यक्ष भारतीय जय शाह छन्। बंगलादेश बाहिरिँदा नेपाललाई राहत। तेस्रो पटक टी–२० विश्वकप खेल्न लागेको नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली समूह सीमा परेको छ। उक्त समूहमा दुई पटकको टी–२० विश्वकप विजेता राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिज सहित बंगलादेश र इटाली थिए। तर आइसिसीले बंगलादेशको सट्टा स्कटल्याण्डलाई विश्वकपमा सामेल गराएपछि नेपाललाई राहत मिलेको विश्लेषण भइरहेका छन्। तुलनात्मक रूपमा बंगलादेशभन्दा स्कटल्याण्ड कमजोर राष्ट्र हो। आइसिसीले स्कटल्याण्डलाई टी–२० विश्व र्याङ्किङका आधारमा टिकट दिएको हो। यति बेला वरीयताको आधारमा स्कटल्याण्ड 14औं स्थानमा रहँदा नेपाल भने 17औं स्थानमा रहेको छ। यसअघि नेपाल र स्कटल्याण्ड बीच टी–२०मा दुई पटक भिडन्त हुँदा समान एक एक पटक दुवै टोलीले जित निकालेका छन्। समान हैसियतको टोली प्रतिस्पर्धी पाउँदा नेपालको समूह चरण पार गर्ने लक्ष्यमा सहजता मिल्ने देखिन्छ। उसो त नेपाली खेलाडीको मेहनत र परिश्रमले नै त्यसको निर्धारण गर्ने क्रिकेट विश्लेषकहरू बताउँछन्।
हिस्ट्री हामीले के गरेको थियौँ भन्दा पनि हामीले के गर्ने भन्ने कुराले, आजको म्याचमा के गर्यौँ भन्ने कुराले त्यसले मान्यता राख्छ। त्यही भएर हामीले अब पहिलोचोटि वर्ल्ड कप खेलिरहेको छैनौँ, लगातार तेस्रोपल्ट वर्ल्ड कप खेलिरहेको छौँ र एटलिस्ट पनि हामीले यो वर्ल्ड कपमा चाहिँ एउटा दुईवटा जित निकालेर हुन्छ नि टेस्ट नेसन्सहरूलाई अपसेट गर्नुपर्छ जस्तो लाग्छ।
नेपालले यसपटक विश्वकपमा समूह चरण पार गर्ने लक्ष्य लिएको छ। टेस्ट राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिज पहाड चाहिँ उभिनेछन्। नेपालको रणनीति छ इटाली र स्कटल्याण्डलाई सहजै पराजित गर्ने, इङ्ल्यान्ड र वेस्ट इन्डिज मध्ये एक टोलीलाई लक्षित गरेर समूह चरण पार गर्ने। तर त्यसका लागि नेपाली खेलाडी र प्रशिक्षकले रणनीतिक रूपमा मुम्बईको मैदानमा जादु देखाउनु पर्ने हुन्छ। नेपालले बहुचर्चित वानखेडे स्टेडियममा आफ्ना चारवटै खेल खेल्नेछ। त्यहाँको पिचलाई सुझबुझपूर्ण ढङ्गले रिड गर्न आवश्यक देखिन्छ।
अब वानखेडेमा रेड सोइल पिच हो होइन, त्यहाँ राम्रो बलर्सलाई पनि सपोर्ट गर्छ, राम्रो ब्याटर्सलाई पनि सपोर्ट गर्छ। हामीले वानखेडेमा धेरै रन पनि बनेको देखेको छौँ, राम्रो बलर्सहरूले राम्रो बलिङ पनि गरेको देखेको छौँ। त्यही भएर दुवै पक्षलाई भने जसले राम्रो डेलिभरी गर्छ उसलाई सपोर्ट गर्ने खालको पिच छ। त्यही भएर भनौँ न 100% ब्याटिङ पिच अथवा बलिङ फ्रेन्डली पिच भन्ने खालको छैन। त्यही भएर राम्रो डेलिभरी गर्नु पऱ्यो त्यहाँ ब्याटिङमा बलिङमा जसले राम्रो डेलिभरी गर्न सक्छ त्यसकै पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
नेपाली टोली विश्वकप खेल्न भारत उडिसकेको छ। श्रीलङ्कामा श्रीलङ्का ए टोलीसँग 3 खेलको सिरिजमा 2-1ले पराजय भोगेको 15 सदस्यीय नेपाली टोली मुम्बईतर्फ लागिसकेको छ। त्यहाँ नेपालले Mumbai cricket association president XI टोलीसँग अभ्यास स्वरूप 2 खेल खेल्नेछ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टोलीको मुख्य प्रशिक्षकमा स्टुवार्ट ल रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।